आउनु आउनु, म लगिदिन्छु।
सम्पूर्णलाई नमस्कार, म आकाश अर्याल। आज म पेसेन्जर लिएर जाँदै गर्दा एकजना बुढी आमाले दाउराको भारी बोकेर खाली गोडा हिँड्दै गरेको देखेँ। बजार जस्तो ठाउँमा यसरी दाउराको भारी बोकेको देखिसकेपछि मैले मेरो अटोमा आमाले बोक्नु भएको त्यो दाउराको भारी उचाल्दाखेरि एकदमै गरुङ्गो थियो। त्यो उचालेर मैले मेरो अटोमा राखेँ। बिचरा त्यो बुढेसकाल लागेको आमाले कसरी बोक्नुभयो होला यो भारी? हजुरहरूले याद गर्नुभयो कि नै, उहाँ आमालाई चाहिँ मैले आजभन्दा केही समय अगाडि पनि मेरो अटोमा सेवा दिइसकेको छु। जसले मेरो भिडियो पहिल्यैदेखि हेर्नुभएको छ उहाँहरूलाई सायद याद छ होला। उहाँ आमा चाहिँ केही समय अगाडि बिजुलीको बिल तिर्न भनेर हिँड्दै गइराख्नु भएको थियो। त्यही समयमा म क्यान्सर अस्पताल बिरामीहरू पुर्याएर फर्कने समयमा आमालाई मैले बिजुलीको बिल तिर्ने ठाउँसम्म पुर्याइदिएको थिएँ। आज पनि सेवा दिन पाउँदा मलाई एकदमै खुसी पनि लाग्यो।
उभिन सक्छु त, बलै छैन, के गर्ने?
तपाईँलाई त अस्ति नै मैले पुऱ्याइदिएको थिएँ होइन?
सबै थोक आफैले जुटाउन पर्यो, जुटाएर पकाएर खुवाउन पर्यो। चम्किनेले छोरा चम्केर हिँडेको।
आमा, हजुरलाई मैले अस्ति नै नि पुऱ्याइदिएको थिएँ नि एकचोटि बिजुलीको बिल तिर्न जाने बेलामा।
हो त नि, हो।
चिन्नुभयो मलाई?
चिन्दिनँ, मैले चिन्दिनँ, बिर्सिसकेँ। हो त।
आमालाई मैले एकचोटि बिजुली बिल तिर्न जाने बेलामा त्यो ओह्रालोबाट मैले हो, त्यो ओ मैले पुऱ्याइदिएको थिएँ।
खोइ कहाँबाट? त्यही उकालोबाट हो, उकालोबाट हो। सम्झिरहेको छु म, मान्छे त चिन्दिनँ, आज फेरि कहाँबाट भेट भयो?
सम्झिनु भयो? हो, म त्यही मान्छे हो नि आमा।
हो?
अँ।
अब तपाईँलाई के दिने त म?
मलाई केही पनि पर्दैन आमा, तपाईँले त्यसरी त्यो यसरी दाउरा बोकेर आएको देखेँ मैले।
दाउरा त छ फेरि उहाँ पनि यति जति छ दाउरा।
अनि हजुरको छोरा कतिवटा हुनुहुन्छ?
छोरा दुईटा, पाँचवटा हो छोरा त, सबै गयो।
छोराले कमाएर अँ।
एउटा छोरी पायो मरेको पहिला, त्यहाँबाट छोरै छोरा भयो।
अनि अरू दुईवटा? ए,
अहिले यो साइलो छोरा हो, छैन त्यो घरमा, ढोका सोका छ।
आमाको घर चाहिँ यो रहेछ है साथीहरू। आज मैले आमाको घर पनि हेरेँ। मैले तपाईँलाई दाउरा बोकेर हिँडेको देख्ने बित्तिकै चिनेर मैले आउनु आमा म लगिदिन्छु भनेको के बुझ।
हो त नि, ओर्लेर भन्नुभयो, म त भयो हिँडेरै जान्छु, यहाँ चिउराको मेलसम्म पुर्याएर फेरि त्यो दाउरा आज निकालेर लिएर आउँछु भनेर नै एउटाले धर्म गरेको छ त मरा राम्रो यसैले गरेर घडेरी किनेको मैले यो पाउरोटी पोलो यता दाउराले ल्याउँदै दाउरा ल्याउँदै राख्दै गर्छु।
आमाको चाहिँ त्यो दाउरा बोकेर यसरी बोकेर आउनुभएको थियो।
त्यहाँ चामेलबाट लिएर आएको त चिसो र त छोटो छोटो छ, चिर्छु हाल्छु बिस्तारै कता आइपुग्यो।
बिस्तारै झर्नु आमा।
आज दाउरा बोकेर आएको, अनि यो झोलामा तरकारी ल्याएको थिएँ कि
ए
यो पनि उचाल्न नसकेर अर्काले उचालेर हालिदिएको।
दिनु मलाई बिचरा यो झोला यस्तो भारी छ के, यो झोला यस्तो भारी छ।
अनि तरकारी ल्याएको छ त नि, तरकारी।
तरकारी ल्याउनु भएको?
भोलि त्यहाँ एउटाले 5 गाना बोलाएको छ, भोलिलाई पर्सिलाई चाहियो।
ए ल आमा ल।
गर्नुभयो मेरो छोराले गर्ने धर्म हो त, तपाईँले गर्नुभयो।
छैन आमा, अब
तपाईँको घर बस्तीमा रहेछ के, बस्तीमा रहेछ।